Welcome to my YouTube channel. Okay, सबैले सन्चै हुनुहुन्छ होला। हाम्रो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। ओके, म चाहिँ आज कहाँ आइराखेको छु भन्दाखेरि आज राइनस नगर महोत्सव तथा दसैँ मेला 2081 है त। यसमा चाहिँ म आइराखेको छु, आइसकेको छु। अब हेरौँ यहाँको विशेषता आज के छ त। आज फर्स्ट दिन हो है, त्यो भएको कारणले चाहिँ म चाहिँ है त म देखाउँदैछु है त तपाईँहरूलाई।
र लमजुङ जिल्लालाई नै समुन्नतितर्फ उन्मुख गराउन नै हाम्रो यस कार्यक्रमको अर्थ एवं उद्देश्य
आमा फुटबल खेल्ने ठाउँ त रहेछ। ल स्टलहरू यस्तो छ।
भन्दै आजको प्रमुख अतिथि,
ए आजबाट स्टार्ट हुँदैछ होइन।
विशिष्ट अतिथि, अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा गौलीटार क्षेत्रीय खेल मैदानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै सुस्वागतम, स्वागतम, स्वागतम।
ग्राउन्ड चाहिँ बाबा छ,
र यस
हामीले काम गर्नुपर्छ।
गेट यस्तो छ है त।
राजनीतिक सामाजिक काम त्यसै हुँदैन, गाह्रो पनि छ।
राइनस महोत्सवको गेट यस्तो छ।
यो समाज परिवर्तनको लागि यस क्षेत्रमा रहेका विभिन्न राजनीतिक दलका साथीहरू, सामाजिक सङ्घ संस्थामा लागेका साथीहरूले विभिन्न ऐन मौकामा।
ओके, हामी चाहिँ यता महोत्सवतिर है त, राइनस महोत्सवतिर हामी त चारजना महोत्सवतिर आएको होइन त।
आज हामी राइनस महोत्सवतिर ल।
ल राइनस महोत्सवतिर आएको आज पहिलो दिन हो है, त्यति भिडभाड त छैन।
आज पहिलो दिन।
पहिलो दिन जे होस् को सोल्टी हुनुहुन्छ, यहाँ सोल्टी, यहाँ कतिजना भयो हाम्रो हुनुहुन्छ। यहाँबाट के भन्नुहुन्छ अब है त। ओके, आज कस्तो लाग्छ हाम्रो राइनस महोत्सवको भिडियोहरू हेर्नु होला।
भदौ 22 गते हाम्रो यो गौलीटार क्षेत्रीय खेल मैदान समितिको अधिवेशन भएको थियो र 22 गतेको अधिवेशन पश्चात हामी नयाँ कार्य समितिमा आएका छौँ र हामीमाथि यति ठुलो भार र यति ठुलो एउटा महोत्सवको हामीले जिम्मा लियौँ र यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर लाग्यौँ। अविरल वर्षाको कारण पनि हाम्रो समितिमा निरन्तर रूपमा सबैजना साथीहरू विभिन्न समिति उपसमितिहरू बनाएर हामी बिहानदेखि रातिको 11 बजीसम्म खटेर भए पनि यो कार्यक्रम हामीले सम्पन्न गर्नुपर्छ भनेर सबै साथीहरूले जुन किसिमले योगदान गर्नुभएको छ, जुन किसिमले यो संस्थालाई समय दिनुभएको छ, म उहाँहरूप्रति यस समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो खेल मैदानमा थ्री फेजको लाइन थिएन, थ्री फेजको लाइन धमेली गुवा चोकदेखि 4वटा लाइन पोल गाडेर हामीले थ्री फेजको लाइन यहाँ ल्याएका छौँ। त्यसको निमित्त वडा अध्यक्षज्यू गोविन्द सुरुवालज्यूलाई एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा हामी हाम्रो समितिको श्री दिपेश सुरुवालज्यू अहोरात्र खट्नुभयो, त्यसमा अरू साथीहरूले पनि सहयोग गर्नुभयो। आज थ्री फेजको लाइन यो ग्राउन्डसम्म आएको छ, यो पनि हामीले उपलब्धि मान्नुपर्छ। त्यसै गरी यो ग्राउन्डमा विभिन्न खानेपानीको समस्याहरू थिए, पाइपलाइनहरू थिएन, ती पाइपलाइनको कामहरू भएको छ। त्यसमा म अध्यक्षज्यू लगायत यहाँहरूलाई म हार्दिक एकदमै यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कोषाध्यक्ष वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू लगायत सदस्यज्यूहरू रामशरणजी, रोशनजीहरू पत्रचार गर्नको निमित्त गाडीमा 8देखि 10 नम्बर वडासम्म खट्नुभयो, उहाँलाई पनि म एकदम हार्दिक धन्यवाद गर्न चाहन्छु। यति धन्यवाद दिँदा दिँदै पनि हामीले कार्यक्रमलाई सोचे जस्तो, हामीले भने जस्तो हामीले गर्न नसकेकोमा अतिथि लगायत सम्पूर्णमा म हार्दिक यहीँबाट क्षमा याचना गर्न चाहन्छु। सबैलाई हामीले रिझाउन त सकिँदैन होला, तर पनि हामीले हाम्रो मान्छेको मन हो, हामीले जसरी पनि मन बुझाउनुपर्छ। हामीले धेरै लामो समयदेखि एक्सर्साइज गरेको पनि होइन, केही समयमा छोटो समयमा ठुलो कार्यक्रम गर्नेछौँ। यो कुरा हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दै अब फेरि म कार्यक्रमलाई अतिथि आसन गर्न जोड्न चाहन्छु। हाम्रो राइनस नगरपालिकाको राइनस बहुप्राविधिक शिक्षालयका प्रमुख श्री कृष्ण प्रसाद देवकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको शुभकामना मन्तव्यतर्फ शुभकामना मन्तव्य जोड्न गइरहेको छु। शुभकामना मन्तव्यको क्रमलाई थोरै पछाडि राखेर फेरि मैले आसन ग्रहण जोड्न चाहेँ। हामीसँग आज थुप्रै पत्रकार मित्र साथीहरू आउनुभएको छ, उहाँलाई पनि हामीले सम्झिनै पर्छ। उहाँहरूले प्रचार प्रसार नगरिदिनु भएको भए सायद आज यति धेरै उपस्थिति हुनुहुन्थेन होला। त्यसै कारणले पनि उहाँलाई हामीले यहाँबाट अतिथि आसन ग्रहणको लागि सम्झिनै पर्छ। नेपाल पत्रकार महासङ्घ पूर्व केन्द्रीय सदस्य श्री किसान सङ्गीत नेपालीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग यहाँ स्टेजमा कुर्सी र ठाउँको मैले भोलिन्टियर साथीहरूलाई भन्न चाहेँ, कुर्सी कृपया यहाँ कुर्सी अभाव भएको कारणले भोलिन्टियर साथीहरू जहाँ भए पनि कुर्सी ल्याएर यहाँ अतिथिले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम राइनस नगर महोत्सवको फोटो।
त्यसै गरी फेवा टेलिभिजनका जिल्ला रिपोर्टर प्रमोद अधिकारीज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सचिव तथा न्युज 24 टेलिभिजनका जिल्ला रिपोर्टर श्याम शीतल परियारज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो भुटेौरा स्टेसन म्यानेजर वासुदेव थापा, सञ्चारकर्मी सुभाष मजकोटी भाइलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रमलाई शुभकामना मन्तव्यतर्फ म जोड्न चाहन्छु। शुभकामना मन्तव्यको निमित्त सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट प्रतिनिधित्व गर्दै
र हामी सबै आम राइनसवासीले यहाँको पैसा धैर्य कमाई, यो प्रयोग, योभन्दा अझ राम्रो उत्कृष्ट तपाईँहरूले व्यवस्थापन गरेर यो राइनस क्षेत्रीय महोत्सव अझ राम्रो, अझ सुन्दर बनाउन तपाईँहरू भूमिका रहन्छ।
ओ हाम्रो अर्को भ्लगर पनि भेटिगएको छ, हाम्रो अर्को युट्युब च्यानल। हेलो, के छ के छ गाइज, ठिक छ? भिडियो बनायो भने त ढिलो भयो नि त, म त ढिलो भयो, त्यही भएर केही छैन। अब कस्तो कस्तो छ, कस्तो कस्तो आउँछ हाम्रो दुईवटा युट्युब च्यानलबाट आउँछ होइन हाम्रो भिडियोहरू।
त्यसैले हामीले भनेका हाम्रा घरमा भएका सबै यताउति हस्तकलादेखि लिएर कृषि कामदेखि लिएर हरेक चिजहरूलाई यो महोत्सवमा ल्याएर एउटा व्यापारिक र व्यापारिकरण गर्नको लागि र एउटा सन्देश दिनको लागि यो हाम्रो धरती राइनसलाई एउटा राम्रो रूपमा र फुलको रूपमा लानको लागि म यहाँलाई सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
राइनस महोत्सवको बारेमा सर्ट सर्ट भयो भने आउँछ होला, हेरिदिनु होला, पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। के भन्नु छ? बिप्स मोबाइल फ्यामिलीको साथसाथै स्टेट हाम्रो लमजुङ युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला।
हाम्रो यस महोत्सवले एउटा सुन्दर तर्फ राखेको छ।
यो मेरो भाइ नै हो है, स्टेट हाम्रो लमजुङ भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर पनि ट्याङ्ग सब्सक्राइब गरिदिनु होला है त, है त।
हामीले एउटा दल मिचेका छौँ, जात जाति भाषा बिर्सिएर एकता बनाएका छौँ। यो एकतालाई अहिले मात्र होइन,
ल ओके, म यहाँ अब पिङहरूको भिडियोहरू बनाउँछु, ल आऊ।
राइनस भएसम्म हाम्रो संरचना अथवा हाम्रो एकताको एउटा जुन एउटा छ, एकताको भावना छ, यो सुदृढ बनोस्।
ओके, हेर्नु त आज चाहिँ फ्री दिन हो, बच्चाहरू एकदम रमाइराखेको छ।
म यही भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यी महोत्सवहरू राइनसवासीका लागि र आयोजकले सोचेको भन्दा अझ उत्कृष्ट बनोस्।
आज फ्री दिन हो है, फ्री दिन
हामी सबैको एकता सोच्नु जरुरी छ भन्दै यो महोत्सवलाई शुभकामना दिन र मेरो बोलाउन पुनः राइनसवासीको सबै समग्र एकताको आह्वान गर्दै म बिदा हुन्छु।
है है। ओके, चलिरहेछ पिङ, चलिरहेछ पिङ, चलिरहेछ पिङ। ओ रमाइलो भइरहेछ है त। ल बच्चाहरूको आज के फ्रीको पिङ खेलिरहेछ।
हस्, धन्यवाद।
धन्यवाद।
भोलि चाहिँ 100 रुपियाँ 50 रुपियाँ कति पर्छ होइन आज चाहिँ।
आदरणीय राइनस नगरपालिकाका अध्यक्ष आफ्नो सान्दर्भिक भनाइहरू र हाम्रो यस आयोजनलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य दिएर बिदा गर्नुभयो।
ओके, यहाँ पिङहरू चालु भइसकेको छ, यहाँ पिङहरू पनि छ होइन, पिङहरू सबै चालु भइसकेको छ।
उहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै अब भने
अब फर्किहाल्ने हो एकैछिन, धेरै टाइम छ है।
हाम्रो स्वागत नृत्यको लागि स्वागत नृत्य गर्नुहुने उपपात्रलाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्यको लागि नेपाली राइनस नगर समितिका सभापति
म त सक्छु। ओके, ल खेल्नको लागि ल यो गेम खेल्नलाई त चहल पहल भइराखेको छ मान्छेहरू है। अब हेर्नु है, तपाईँहरू पनि आउनु होला, टाइम छुट्टी मिलाएर ट्याक्क जहाँ सकिने बित्तिकै आइहाल्नु होला। उतातिर कतिपय उयोहरू छ, दर्शकहरू छन् भने यतातिर अपरेटरहरू। अब यहाँ ओ यस्तो पिङ खेल्न पनि मजा आउँछ है त।
लमजुङ लगायतका
गीत गाउन, गीत गाऊ,
हेलो, के गीत गाउने?
कुन स्कुलबाट आइयो?
श्री शैलपुत्री नमुना माध्यमिक विद्यालय।
कति कक्षामा पढेछौ?
हामी 7मा।
सेभेनमा।
हजुर,
कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
महोत्सव लागेपछि त स्कुल जानै नपर्ने रहेछ त।
होइन, स्कुलले नै लिएर आएको, हाम्रो स्कुललाई निवेदन लिएर।
भोलिबाट स्कुलै जाने हो।
यहाँ आएपछि चाहिँ के चाहिँ सिकियो त नि?
यहाँ आएपछि हल्का डिसिप्लिन भएर बस्नुपर्छ अनि जाने हो।
त्यही भएर गीत गाएर बसेको। गीत गाउनु त, गीत गाउन आउँछ?
हाम्रो ग्रुपको सिङ्गर त यहाँ हुनुहुन्छ।
सिङ्गर हुनुहुन्छ? हेलो सिङ्गरजी, नमस्ते। हजुरको परिचय गरिदिनु न। खोइ त लजाउने होइन नि त, कतिमा पढिछौ?
7मा।
नाम के हो त नि?
अनिसा नेपाली।
ल गीत गाइदिनु त हल्का। ल
ग्रुप सङ मलाई गीत गाउन आउँदैन। ल भन्नु, कुन गीत गाउनु?
ल है त, ल ल गाइदेऊ।
कुन गीत गाउनु त नि भन्नु न त।
ल जुन गाए नि गाऊ, ल
लाजै लाग्यो।
ल त गाउ त ल।
च्यानलमा हालिदिन्छ क्या म ल।
राजनीतिक नेता नेता जस्तो
बिप्स मोबाइल फ्यामिली युट्युब च्यानलमा हालिदिन्छु क्या म।
फेरि भन्नु त।
BIPS Bips mobile family, Bips mobile family YouTube channel.
बिप केले लेखेन यार।
अनि दुई पटक नेपाली जनतामा यति ठुलो विश्वास
भिआइपिएस मलाई हो लिन्न, मलाई हो।
गीत गाएनौ अब केटाहरूलाई
बाई बाई।
अवसरको फेरि हामीले फेरि
ल। के छ हाम्रो केटाहरूको हल्का?
आम नागरिकले गर्दा विकास गर्न म आग्रह गर्न चाहन्छु, राजनीतिक नेतृत्व गर्ने नेता यो नेता जस्तो बनिदिनु पर्यो, कर्मचारीले कर्मचारी जस्तो बनिदिनु पर्यो, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो बनिदिनु पर्यो।
के छ गाइज?
आज आम नागरिकले जो व्यक्तिले समाजमा नेतृत्व गरिरहेको छ, जुन राष्ट्रमा नेतृत्व गरिरहेको
के के पऱ्यो नाम? के अरे कतिमा पढिछौ?
साथमा
त्यो नेतृत्वप्रति भरोसा त्यो भरोसालाई जोगाउनका निम्ति राजनीतिक क्षेत्रहरू, कर्मचारीका समग्र
7मा। अनि के गर्न आएछौ त यता? महोत्सव हेर्न आएको? कस्तो लाग्यो त?
घटिया मन परेन,
क्षेत्रहरू हुन्, यी क्षेत्रहरूमा हामीले सुझावपूर्ण तरिकाले असल
किन
मन परेन।
नेतृत्व स्थापित गर्न सकेनौँ भने मलाई लाग्छ नागरिकका निराशाले
भर्खर नयाँ आज पहिलो दिन भएर हो, सबै कुरो व्यवस्थित नभएर होइन, तर रमाइलो लाग्यो।
मनमा केटाहरूले भेटाउँछ।
प्रेरणा गर्न सक्छ। म आजकै दिनमा तपाईँहरूका बीचबाट प्रण गर्न चाहन्छु, हरेक
हजुर
खै त तिमी
क्षेत्रलाई सुधार गर्नका निम्ति हामी आफ्नो क्षेत्रबाट, आफ्नो मनबाट, आफ्नो व्यक्तिबाट सुरुवात गर्नुपर्छ। यसको लागि सबैले राइनस नगर लाग्छ।
ल नानीहरू नाच्ने हो कि गीत गाउने हो?
सबै क्षेत्रको समग्र
गीतै गाउन आउँदैन।
आउँदैन?
विकासका निम्ति, आम नागरिकको विकासका निम्ति,
हेलो हेलो गर ल।
हेलो,
राइनसको समृद्धिका निम्ति,
ल नाम के हो नि?
मेरो आयुषा
राइनसको विकासका निम्ति एउटा
आइसक्यो।
पाण्डे।
अनि यता
मजबुत विश्वास प्रेरणा प्राप्त गर्ने अवसर दिनेछ, स्थापित हुन्छ भन्ने कुराको प्रण गर्न चाहन्छु।
ल कसले गीत गाउन आउँछ? ल नाच्यो नि त ल।
म आग्रह गर्न चाहन्छु, दसैँको बेला तपाईँहरूले गर्नुभएको छ,
के अरे गीत गाऊ, ऊ नाच्छ नि त ल। नाच त ल एकचोटि
गीतै गाउन आउँदैन।
कृषि पर्यटन र
ल।
हजुरको नाम चाहिँ के
मेरो
BIPS Bips mobile family YouTube channel subscribe गरेर है त।
आउँदा हुन्छ,
BIPS Bips के रे?
बिआइपिएस
BIPS Bips mobile family, Bips mobile family YouTube channel आउँछ ल
मेरो नाम
है त, सब्सक्राइब ल।
नगरपालिकाले यसलाई कोअर्डिनेसन गरोस्, कृषि तथा पशु शाखाले त्यसको समन्वय गरेर
ओके गाइस, अब फाइनल्ली मोटामोटी यस्तो नै हो होइन।
चाहिने प्राथमिक ती चिज छ, ती चिजहरूको बिक्री वितरणका निम्ति पनि केन्द्रित होस्।
ठुलो ग्राउन्ड छ, अब मान्छेहरू कम्ती नै छ अहिले। आज पहिलो दिन हो, पहिलो दिन हो।
र अन्त्यमा यो विजय दशमी, शुभ दीपावली, छठ नेपाल सम्बत सबै खालका चाडपर्व मार्फत हाम्रो बिचको सामाजिक एकता र सद्भावलाई थप सुदृढ तुल्याउनका निम्ति र राइनसको समृद्ध विकासका निम्ति तपाईँहरू सबैलाई सत्प्रेरणा होस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
के छ आरामै? आरामै। के छ, ठिक छ? ए ल ओके, आज पहिलो दिन नै हो है, त्यही भएको कारणले आज मान्छेहरूको चहल पहल कम्ती छ। तपाईँहरू पनि आउनु होला युट्युब च्यानल, हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल नाच त ल, ल नाच।
र अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको जुन परिस्थितिका बावजुद तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, यो
ओ my God, ल आए ल ल नाम के के हो भन ल।
रन्जिता मेरो नाम।
कार्यक्रमको जुन 10 दिनको
अनि तिम्रो?
मेरो अनु तामाङ।
अनि तिम्रो
कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त
अनिसा।
कस्तो लाग्यो त?
गर्दै आफ्नो भनाइहरू अन्त्य
एकदम रमाइलो।
रमाइलो लाग्यो? ल ओके।
गर्ने अनुमति चाहन्छु।
आज फ्री गर्दै भयो भने सबै पैसा रहेछ आज।
धन्यवाद। जय राइनस, जय नेपाल।
अनि अरू के भन्ने?
ए हो ल ओके ल बाई बाई गर्दा।
धन्यवाद नेपाली काङ्ग्रेस राईनस नगर कार्य समितिको सभापति आदरणीय दाई युवा नेता श्री कृष्ण पौडेलज्यूलाई।
हाम्रो युट्युब च्यानलमा हेर ल, BIPS Bips mobile family, BIPS Bips है, BIPS यिनीहरू सबै आउँछ है त।
पक्कै पनि उहाँले दिनुभएको आशीर्वाद र उहाँले दिनुभएको माया हाम्रो यो गौलीटार क्षेत्रीय खेल मैदानलाई पक्कै पनि मिल्ने नै छ। र अब हामी अगाडि उद्घोष गरिसकेपछि स्वागत नृत्यको लागि कलाकारहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र अतिथि आसन ग्रहणको लागि फेरि म जोड्न चाहन्छु।
है ल ल ओके ल राइनस महोत्सव, पहिलो राइनस महोत्सव यस्तो चलिराखेको छ।
तार्कोघाट समाज सेवा केन्द्रका अध्यक्ष श्री भरत श्रेष्ठज्यूलाई मैले यहाँबाट देखिरहेको छु।
आज म यी लेडिजहरूसँग हिँडिराखेको छु
उहाँलाई कृपया स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै।
र हामीले उहाँलाई यस गौलीटार क्षेत्रीय खेल मैदान अवधिभरि हाम्रो तार्कोघाट समाज सेवा केन्द्रको एम्बुलेन्स यहाँ स्ट्यान्ड बाई रहने भनेर उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
ओके ल तै
उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्वागत मन्तव्यको स्वागत नृत्यको लागि कलाकार बहिनी स्टेजमा आइसक्नु भएको छ र कृपया गीत बजाएर सहयोग गरिदिनुको लागि साउन्ड सिस्टममा खट्नुहुने दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तलै खिची ल तपाईँहरू पनि यता पिङ चलिराखेको छ है। ल ल ल ओके फाइनल है त। होइन कपिराइट ल्याइदिउँ, कपिराइट ल्याइदिउँ।
पहिचान र यो प्रथमचोटि भएको हुनाले यहाँ भएका कुराहरू र यहाँका उब्जिएका कुराहरू, विशेष गरी हाम्रो कला संस्कृति र हाम्रा घरेलु उत्पादनहरू देखाउन नसके तापनि यसले भविष्यमा केही फड्को मार्नेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरुवात गरिएको छ। यसमा हामीले गर्ने क्रममा केही त्रुटिहरू भएका छन् भने पनि प्रथमचोटि नै हो भनेर सबैले क्षमा याचना गरिदिनु हुनेछ भन्ने कुरालाई पनि म विशेष गरी यहाँ भन्न चाहन्छु।
यस्तो चिसोमा के भन्नु?
र म यसै वडाको वडा अध्यक्षको हैसियतले यो क्षेत्रीय खेलकुद मैदान र यहाँ हाम्रो प्रमुख अतिथि पनि, विशेष अतिथि पनि र नगरपालिका पनि यहाँ जोडिएको हुनाले हाम्रो यो पूर्वी लमजुङको यो क्षेत्रीय खेलकुद मैदानको अवस्था र यहाँको यो समतल ठाउँ रहेको र यसलाई दिन प्रतिदिन परिचित बनाउनु पर्ने र यसको हालसम्म पनि निर्माणाधीन भएर हालसम्म पनि यो आफ्नो प्रगतिका कुराहरूलाई अगाडि बढाउन नसकेको कुरालाई ध्यान आकर्षण गराउँदै यसले एउटा राम्रो व्यवस्थापनको पूर्वी लमजुङमा रहेको क्षेत्रीय खेलकुद मैदानको अवस्था र यसको विकासको लागि पुनः आजका प्रमुख अतिथि लगायत देशमा रहनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र जनप्रतिनिधिहरूको ध्यान आकर्षण हुनेछ भन्ने कुरालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले सम्भवतः यो छोटो समयमा विगतको समितिले अहिले हाम्रो उद्घोषक गरिसक्नु भएको छ।
ओके, प्रथम राइनस महोत्सवमा आएका छौँ हामी।
अहिलेको तत्कालको समितिले छोटो समयमा यसलाई व्यवस्थापनको पाटोमा हामीलाई जिम्मा दिँदै गर्दा पनि, यो समितिलाई जिम्मा दिँदै गर्दा पनि उहाँहरूबाट मैले यदा कदा सुन्ने गरेको छु के अरे सम्पूर्ण के सूचना मार्फत यताउता नपुगेको भन्ने कुरो आएको छ।
अब यहाँ स्टेजहरू हेर्नु होला, यहाँ स्टेज फोटो खिचेर विज्ञापन गरिदिनु परेन
र विशेष गरी आयोजक र हाम्रो यो सम्झौता गर्ने कम्पनीले सम्पूर्ण 1देखि वडा 10 वडासम्मै आज यो कार्यक्रम हुँदैछ, भोलि यो हुँदैछ भन्ने कुरालाई पनि अलिकति प्रचार र सूचना दिइदिनु भयो भने बढी मात्रामा हाम्रो यहाँ
है। यस्तो बवाल खानेकुराहरू छ ल।
खद्रीघाटीको होइन आफू?
उपस्थित हुनुहुन्छ भन्ने
हजुर
खद्रीघाटीतिरको होइन?
कुरालाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
होइन, भोटौडाको
त्यो त यता कताको हो त्यो?
र विशेष गरी अब विकास निर्माणको कुरालाई र यसको स्तरोन्नतिको
त्यो त मैले देखाएको थिएँ, ड्रोन नै उडाउँछ होइन? ड्रोन नै उडाउँछ होइन?
राजनले हो ड्रोन उडाउनु।
कुरालाई केही कुराहरू अग्रसर भएको थियो।
हो, त्यही त मैले थाहा है कहाँ उडाएको।
यहीँबाट क्षमा याचना गर्न चाहन्छु। सबैलाई हामीले रिझाउन त सकिँदैन होला, तर पनि हामीले हाम्रो मान्छेको मन हो, हामीले जसरी पनि मन बुझाउनुपर्छ। हामीले धेरै लामो समयदेखि एक्सर्साइज गरेको पनि होइन, केही समयमा छोटो समयदेखि ठुलो कार्यक्रम गर्दैछौँ। यो कुरा हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दै अब फेरि म कार्यक्रमलाई अतिथि आसन गर्न जोड्न चाहन्छु। हाम्रो राइनस नगरपालिकाको राइनस बहुप्राविधिक शिक्षालयका प्रमुख श्री कृष्ण प्रसाद देवकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब आउने धन्यवाद कलाकार बहिनीलाई। हामीले हिजो मात्र नृत्य कम्पिटिसन प्रथम राइनस आइडल प्रतियोगिताको पहिलो राउन्ड हामीले सम्पन्न गरिसकेका छौँ र हिजो आज स्वागत नृत्य गर्नुहुने बहिनी हिजो मूल्याङ्कनमा पनि बस्नुभएको थियो र उहाँलाई फेरि पनि हामी आयोजकको तर्फबाट एकदमै धेरै धेरै हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो आकर्षक कलाकारहरू पनि हुनुहुन्छ, श्री ढाकाराम पौडेल, चन्द्र परियार, पवन परियार, सन्तोष थापा आजको हाम्रो कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ।
Bips mobile family YouTube channel आउँछ ल
दसैँमा नगरपालिकाले कोर्डिनेसन गर्यो, कृषि तथा कृषि शाखाले त्यसको समन्वय गरेर
है त, सब्सक्राइब न। ओके गाइस, अब फाइनल्ली मोटामोटी यस्तो नै हो होइन।
चाहिने पशु जानवर के के छ ती चिजहरूको बिक्री वितरणका निम्ति पनि यो केन्द्रित हो।
ठुलो ग्राउन्ड छ, अब मान्छेहरू कम्ती नै छ अहिले। आज पहिलो दिन हो, पहिलो दिन हो।
र अन्तमा विदाई गर्दछु।
के छ आरामै? आरामै। के छ, ठिक छ? ए ल, ओके, आज पहिलो दिन नै हो है, त्यही भएको कारणले आज मान्छेहरूको चहल पहल कम्ती छ।
शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत सबै खालका चाडपर्व मार्फत हाम्रो बिचको सामाजिक एकता र सद्भावलाई थप सुदृढ तुल्याउनका निम्ति र राइनसको समृद्ध विकासका निम्ति तपाईँहरू सबैलाई सत्प्रेरणा होस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरू पनि आउनु होला युट्युब च्यानल, हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल नाच त, ल ल नाच।
र अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको जुन परिस्थितिका बावजुद तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, यो
ओ my God, ल आए ल ल, नाम के के हो भन ल।
रन्जिता मेरो नाम।
कार्यक्रमको जुन 10 दिनको
अनि तिम्रो?
मेरो अनु तामाङ।
कार्यक्रमको पूर्ण सफलताको
अनि तिम्रो
अनिसा।
शुभकामना व्यक्त गर्दै आफ्नो
कस्तो लाग्यो त?
एकदम रमाइलो।
भनाइहरू अन्त्य गर्ने अनुमति
रमाइलो लाग्यो? ल ओके।
आज फ्री गर्दै भयो भने सबै पैसामा रहेछ आज।
चाहन्छु। धन्यवाद। जय राइनस, जय नेपाल।
अनि अरू के भन्नु?
ए हो, ल ओके, ल बाई बाई गर्दा।
धन्यवाद नेपाली काङ्ग्रेस राइनस नगर कार्य समितिको सभापति आदरणीय दाई युवा नेता श्री कृष्ण पौडेलज्यूलाई पक्कै पनि उहाँले दिनुभएको आशीर्वाद र उहाँले दिनुभएको माया हाम्रो यो गौलीटार क्षेत्रीय खेल मैदानलाई पक्कै पनि मिल्ने नै छ।
हाम्रो युट्युब च्यानलमा हेर ल, BIPS Bips mobile family, BIPS Bips है, BIPS यिनीहरू सबै आउँछ है त।
र अब हामी मैले अघि पनि उद्घोष गरिसकेको छु, स्वागत नृत्यको लागि
हाम्रो गाउँमा
है ल त,
म कलाकारहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र अतिथि आसन ग्रहणको लागि फेरि म जोड्न चाहन्छु।
ल ओके, ल राइनस महोत्सव, पहिलो राइनस महोत्सव यस्तो चलिराखेको छ।
तार्कुघाट समाज सेवा केन्द्रका अध्यक्ष श्री भरत श्रेष्ठज्यूलाई मैले यहाँबाट देखिरहेको छु।
आज म यी लेडिजहरूसँग हिँडिराखेको छु
उहाँलाई कृपया स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै।
र हामीले उहाँलाई यस गौलीटार क्षेत्रीय खेल मैदान अवधिभरि हाम्रो तार्कुघाट समाज सेवा केन्द्रको एम्बुलेन्स यहाँ स्ट्यान्ड बाई रहने भनेर उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
ओके ल, तै
र उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्वागत मन्तव्यको स्वागत नृत्यको लागि कलाकार बहिनी स्टेजमा आइसक्नु भएको छ र कृपया गीत बजाएर सहयोग गरिदिनुको लागि साउन्ड सिस्टममा खट्नुहुने दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तलै खिची खा। ल तपाईँहरू पनि यता पिङ चलिराखेको छ है। ल ल ल ओके, फाइनल है त। होइन कपिराइट ल्याइदिउँ, कपिराइट ल्याइदिउँ।